सबैजनालाई नमस्कार होइन। अब यो पासपोर्टको कुराहरू त छँदैछ होइन, जापानिज पासपोर्टको सिगाचुदेखि रुल चेन्ज गर्यो भन्ने त छँदैछ है। यो के कतिजनाले बुझ्नु भएको छ, बुझ्नु भएको छैन भने चाहिँ डिटेलमा न्युजहरू हेर्नु होला है। अब म विगतमा केही टाइम बिजी भएको भएर चाहिँ भिडियो पनि त्यति राम्रोसँग आएको छैन होइन। अहिले चाहिँ नयाँ रुल चाहिँ यो साइकलको यो किप्पु सिप्पु काट्न लाग्छ नि, यो पनि साइकलको किप्पु काट्नु पनि त्यो पनि कोचु यान हुन्छ होइन। कोचु यान भइसकेपछि त तपाईँको त्यहाँबाट पनि दामी हुन्छ है। त्यो पनि एउटा हामीले केयर गर्नुपर्ने कुरो हुन्छ है। यो पनि हाम्रो उसमै हुन्छ क्या, हाम्रो एउटा जो बानी बेहोर हुन्छ, असल चरित्र भन्छ नेपालमा होइन, नेपालीमा है, जो हाम्रो असल चरित्र हुन्छ नि त्योमा चाहिँ इफेक्ट गर्ने भएको भएर चाहिँ हुन्छ नि, सोकोते जेनरियो हारुको त भनिन्छ नि, हो त्यहाँनिर चाहिँ इफेक्ट गर्ने भएको भएर चाहिँ साइकल चलाउँदै हुनुहुन्छ है। अब हामी टोकियोमा बस्ने मान्छे त त्यति साइकल चलाउँदैन होइन, अलि विशेष गरेर गाउँतिर कुरोमा नभएर होइन, साइकलमा आउनु जाने गर्नुहुन्छ। ए यो अब साइकलको एउटा लाइट नबाल्दा के होला होइन, एकछिन त रातो नहेर्दा के होला भन्ने मान्छे हुनुहुन्छ भने चाहिँ बी केयर है। त्यसले पनि अब तपाईँलाई फेरि एक दुई वर्ष फेरि एप्लाई गर्न नमिल्ने त्यस्तो हुनसक्छ। त्यो भएर चाहिँ ध्यान दिनु एउटा कुरा। अनि अर्को कुरा चाहिँ सिगाचुदेखि लागु भएको चाहिँ यो सिन्से चिउमा भएको है। अनि त्यसपछि तपाईँको अब सिन्से गर्ने मान्छे होइन सबैलाई हो रे है। अब म पनि तान्तो त होइन होइन, होमकेको तान्तो त म आफै त होइन है। त्यो भएर चाहिँ हो चाहिँ भन्न त मिलेन है। मैले भित्रभित्र थाहा भएको कुरा चाहिँ हो रे भन्ने कुरा चाहिँ सिन्से चिउ भए पनि त्यसको 10 वर्षभन्दा माथि जापान बसेको छैन भनेपछि नदिने भन्ने छ। जापान सरकारको दुई तिहाईको सरकार उ गरिरह। यद्यपि जापानमा पनि यो राजनीति हलचल भइरहेको छ। हाम्रो ताकाइची हाम्रो प्रधानमन्त्रीजीले चाहिँ फेरि राजीनामा दिने भन्ने हल्ला चलिरह। या कहिलेसम्म पोसिबल छ त थाहा छैन मलाई है। न्युजहरूमा छडक छुटुक आइरह है। अनि अर्को कुरा चाहिँ हामीले एकदम ध्यान दिनुपर्ने हुने कुरा चाहिँ जेएलपिटीको इक्जाम पनि प्रायः ठाउँमा सबैले लिइरह भन्ने पनि सुनिरहेको थिएँ मैले है। जेएलपिटी पनि पढ्नु होला। अनि जेएलपिटीको इक्जाम छ भने त ऊ भएन। अनि अर्को कुरा धेरै जान्ने हुनुहुन्छ भने मलाई मेसेज गरेर किचकिच गर्ने होइन, जान्ने आउँछ, जान्ने छ है, आफूलाई आउँछ, गुगलमा सर्च गर्न आउँछ भने चाहिँ पछि पछि सोचेर दिमाग खराब चाहिँ गर्ने होइन है। गाह्रो लाग्यो सरी है, यो नर्मल कुरा खोज्दा भेटिने कुरा है, गुगलमा खोज्ने कुरा पनि यहाँ त्यहाँ भनेर मान्छे जिस्काउने काम चाहिँ गर्नु हुँदैन है। यो रिसाएको होइन, यो सिधा सिधा भनेको है। हजुरलाई जे चाहिएको छ त्यो गुगलमा पनि भेटिन्छ, युट्युबमा पनि भेटिन्छ है। अनि होमकेको मान्छेलाई सोधे पनि हुन्छ। त्यो भएर चाहिँ यो साना साना कुराहरू होइन, अब ठुलै कुरा हो, कतैबाट पनि सोल्युसन भेटिएन होइन भने त ठिकै छ। अब एकअर्कालाई आफूले जानेको सिकाउने नआएको कुरा छ नि, आफ्नो दिमाग युज गर्दै नगर्ने होइन, अनि सबै अर्कामा भर पर्छु भनेर चाहिँ नसोचौँ। यो प्रसङ्ग कहाँ आएको भनेर चाहिँ अस्ति एकजनाले डिरेक्सो बनिदिनु पऱ्यो भन्ने भएको थियो है। अनि डिरेक्सो चाहिँ अब यसरी लिङ्क हुन्छ, त्यहाँ गएर वर्डमा हुन्छ, वर्डबाट टाइपिङ गर्ने अनि त्यसपछि प्रिन्ट गरेर निकाल्ने भनेर भनेको होइन। अनि वर्डमा टाइपिङ गर्न सिकाउनु पऱ्यो अरे है। अब यहाँ प्रसङ्ग नाम त भनेको छैन है। अनि वर्डमा कसरी गएर टाइपिङ गर्ने भन्ने कुरा आएको थियो है। अब त्यो ल्यापटप कसरी चलाउने, वर्ड कसरी चलाउने, एक्सेल कसरी चलाउने, पावर पोइन्ट कसरी चलाउने भन्ने कुरा चाहिँ यो अहिले सिक्ने होइन होइन। त्यो सिक्ने भनेको पहिल्यै नै हो है। अब मेरै कुरा गर्दाखेरि म गाउँमा पले बढेँ हुर्केको गाउँमा भएको भए पनि मैले एसएलसी गर्दाखेरि सिकेको थिएँ है। एसएलसीको जो हाम्रो 3 महिनाको ग्याप हुन्छ नि, त्योभन्दा अगाडि सिकेर 11 र 12मा सिकेको थिएँ। अब बोर्डिङमा गाउँ बन्ने मान्छेले त बच्चैदेखि सिक्छन् है। अब कसैले जापान आएर सिक्छन्। अलिअलि ल्यापटप नलेज छैन भने चाहिँ आफै गर्छु भनेर नकस्यौँ है। त्यति सजिलो पनि छैन। वर्डमा अक्षर साना ठुला कसरी गराउने होइन, ल्यापटपको कनेल कसरी चलाउने, के गर्ने भन्ने कमन कुराको नलेज छैन भने चाहिँ हो भनेर चाहिँ नआत्तिउँ होइन। आफूले जानु बिधो विश्वासिलो केलाई दिनु, उसले गरिदिन्छ, उसले सबै गर्छ। एक महिनाको स्यालेरी त भन्ने के छ होइन। आउँछ भने आफै गर, आउँदैन भने दिउँ। साना साना कुरा चाहिँ सोध्नतिर नलागौँ है। आजलाई चाहिँ यति थियो। सिगाचुदेखि रुल चेन्ज गरेको छ होइन। यसमा चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि 10 वर्ष जापान बसेको, 10 वर्ष प्लस होइन, त्यसमा 5 वर्ष ट्याक्स होइन, 2 वर्ष चाहिँ साकाइ होकेन तिरेको हुनुपर्छ। अब के गर्नुहुन्छ त? पहिला मैले गर्नु गर्नु भन्दा कानमा तेल हालेर बस्नु। अब पिआर पनि टाइट, पासपोर्ट पनि टाइट, चैट भएको छ अब लास्टमा। Bye bye.